मान्छेको यो निधार छ नि, यो निधारमा चाहिँ दुईवटा चाहिँ नलेखेको हुन्छ अरे क्या। एन भन्ने कुरा नि दुईवटा एन हुन्छ अरे, कि चाहिँ नोकरी अरे कि चाहिँ नाम्लो अरे क्या। लास्टमा चाहिँ नाम्लै लेखेको रहेछ। दुईवटा एन चाहिँ हुन्छ अरे नि त, कि चाहिँ नोकरी कि चाहिँ नाम्लो अरे क्या। यी यहाँ हेर साथीभाइ, खोलेको छेउमा तिर्खायो। अदुवाको भाउ योपालि हो। ओ हाम्रो मान्छेले फेरि यस्तो छ है साथीभाइ, हाम्रो मान्छेले हाम्रै मान्छेलाई चाहिँ किन सामान नबेचेको हौ? मैले यत्रो खोजेँ कि अस्ति अदुवाको बिउ कसैले पत्याएन नि त हौ। भयो अरू अरूलाई बेची हिँडेछ मराहरूले। अन्त आफ्नो मान्छे त चाक्को पिलो रहेछ नि त हो। त्यो पहिलाको उखान थियो नि, दाजुभाइ चाहिँ चाखो पिलो, दिदी बहिनी चाहिँ सौताको जात भन्थे नि, चाक्कै पिलो हुँदो रहेछ। आफ्नो मान्छे भन्ने चाहिँ छर छिमेकी चाहिँ चाखो पिलो क्या साथीभाइ हो। छैन। यी अहिले घरि चाहिँ सोत्तर सराई हुँदैछ हो अदुवाको लागि। यो चाहिँ मेरो होइन, यो चाहिँ अब आसिङको सकाइदिएको। मेरोमा पर्दा आसिङलाई सकाइदिन्छ, आसिङलाई पर्दा म फेरि अलरेडी है हो पार्टनर। नरेंद्र मोदी साहब, हम देश के युवा लोग बहुत गरिब हो चुके हैं। हम ऐसा काम भी कर रहा है पहाड़ में, देखिए, कृपया ध्यान दीजिए भन्ने पारा भयो नि। तपाईँले के भन्यो भोट आसिङ? भोट ट्याक्कै नहाल्नु ल, ट्याक्कै।
भोट ठ्याक्कै नहाल्नु।
एउटा छ नि उखान, सुतेको मान्छेलाई उठाउनु सक्छ अरे कि, एक्टिङ गरेर सुतेको मान्छेलाई उठाउनु चाहिँ साह्रो पर्छ अरे कि। यो एक्टिङ गरेकोहरूलाई चाहिँ हुँदैन, यिनीहरूलाई उठाउनु साह्रो पर्छ आसिङ। त्यो चाहिँ अब हाम्रो उयो के भन्छ स्वर्गीय मदन तामाङले भने क्या, सुतेको मान्छेलाई चाहिँ उठाउनु सजिलो पर्छ अरे कि, त्यो एक्टिङ गरेर सुतेको मान्छेहरू हुन्छ नि त्यस्तोहरूलाई चाहिँ
भोट ठ्याक्कै नदिने,
ठ्याक्कै नदिने। अन्त यो खालको छ साथीभाइ हेर, अन्त दुःख भन्ने अर्कोलाई अरूलाई पस्याउनु खाले हो। आफू चाहिँ 10 औँला 10 नङ्ग्रा खोर्सेर त्योहरूलाई हाल्नु। अझै हात देखाइदेऊ न हल्का यहाँ। यो औँला त भोट पनि हुँदैन नि साथीभाइ हो, कसरी चाहिँ हाल्ने, रेखै त छैन अन्त। आधार कार्डबाट पैसा पनि निस्किँदैन नि यो हातले, यो औँलाले त। अन्त
यस्तो हुन्छ दुःख है।
गरिब का मोदी साहब देखिए, ये गरीब का हाथ है, आप क्या बोलता है। हिन्दी फेरि ठुटे, हाम्रो त फेरि ठुटे हिन्दी हो नि त फेरि। देखिए ये तो भोट भी नहीं दे पाता है।
यहाँ ल पक्रेर, ए पक्रेर उनीहरू
हाँ? ल त्यही हो, अब रेला ठट्टा गरिबस्नु के गर्नु, सोत्तर हो आसेङको होइन। त्यो हो अब गाउँघरमा बसी बसी गर्नै पऱ्यो है। म अब सहर पसौँ भनेको आसिङ, गाउँ छोडिदिने अब। यहाँ गरेर चाहिँ हुनेवाला त केही छैन हो, कहाँ हो, गर्नुपर्छ नि। मान्छे पनि घटिसक्यो अहिले त साथीभाइ, जनसङ्ख्या घट्यो अहिले, घर घरमा ताला गाउँघरमा। अब कामै त छैन नि त गाउँमा बसेर, मान्छे बाहिर जानु कर लागेन, अन्त गाउँ रित्यो क्या साथीभाइ। यो चाहिँ सबैभन्दा मेन रिजन चाहिँ यो छ नि, धेरै कारण छ नि है। घरमा गाउँ बसौँ भने पनि छैन, के गर्नु अन्त, कमाइ छैन, कर लागेन मान्छेलाई बाहिर जानु।
कमाइ छैन है,
अन्त गाउँ ताला मार्यो, अन्त गाउँमा अहिले घरिघरि पस्दा शमशान घाट बसेको जस्तो लाग्छ नि घन्टा, मान्छे हुँदैन। अन्त बाजे बोजूहरू खालि एकदम सङको सङ।
सँगो
हेर है, हाम्रो चाहिँ यस्तै हुन्छ है साथीभाइ हो, कि नाम्लो कि चाहिँ नोकरी। बिजनेस हाम्रो गोर्खा सन्तान बिजनेसम्यान चाहिँ कहिले हुने होला है? माथि दुबईतिर क्या, आमाम, दुबईतिर चाहिँ सेखहरू हुन्छ नि, तामाङहरू क्या, ठुल्ठुलो बिजनेस होइन, मगरहरू भन्ने हुन्छ नि, अब त्यो प्रधान ठुलो बिजनेसम्यान भन्ने नामहरू कहिले आउने होला है? नोकरी गरेर चाहिँ भात खानु पुग्छ अरे क्या आसिङ, बिजनेस गऱ्यो भने चाहिँ शाखा सन्तान सबैलाई पुग्छ अरे नि त। फेरि व्यापार भन्ने चाहिँ त्यस्तै साथीभाइ हो। छ नि हाम्रो ठुल्ठुलो व्यापारीहरू हाम्रो समुदायमा पनि, तर आफै खालि गरौँ भन्छ र त, घन्टा मराएको छ नि त। एउटा ठुलो कन्ट्र्याक्टर भएपछि त्यसले 5वटा कन्ट्र्याक्टर त जन्माउनु पऱ्यो नि त हौ, अन्त पो उँभो लाग्यो त।
पऱ्यो बिचतिर। अचम्म है, पहिला ओखडे होला बुढो।
मोदी साहब आपने चाहिँ रड्डी किया है हम लोग को बेकारी करके। ममता बनर्जी ध्यान दिके सुनो हमारा बात। हम विमल गुरुङले हिन्दी बोले जस्तो भयो त मेरो त अन्त। हम पहाड़ का लोग झारपात खाके भी बाँच सकता है भन्ने पारा भयो त। ठुटी हिन्दी क्या दिनुपर्छ नि घरिघरि दनक त अन्त।
करो।
ओ सर यहाँ आउन, गीत गाउनुपर्छ आसिन। काका, ओ काका, ओ काका यहाँ आउन, ओ काका यहाँ आउन एकछिन छ्या। हल्का यहाँ गीत गाउँ न एउटा सानो इन्टरभ्यू हो सानो, आउन। यस्तो छ नि त हाम्रो काका भने चाहिँ यस्तो छ नि त, अब आउन भनेर।
अरे भानिस, सरकारी नोकरी कसैले दियो?
हजुर।
यही काम गर्नुपर्ने छ लास्टमा चाहिँ।
सरकारले पनि बिचरा यहाँ ल्याउँछ, सरकारले पनि बिचरा के के चाहिँ नोकरी त्यत्रो मान्छेले कसरी दियोस् हौ अन्त। एहो त्यसका बाजेको टाउको। त्यत्रो पपुलेसनलाई सरकारले पनि साह्रो पर्छ नि नोकरी दिनु।
पेन्सन दिनु पऱ्यो है।
सरकारलाई पनि साह्रो छ नि। अनि एक दुईजनाले अस्ति एउटा कमेन्ट गरेको थियो, तिमी पढेको छौ, तिमी शिक्षित मान्छे छौ, आफै काम गर्नु आफै खोज्नु भनेर नि। त्यो मान्छे चाहिँ बाउको पैसामा बाहिर देश गएको थियो होला कि, बाउको पैसामा बाहिर देश गएर चाहिँ प्यार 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 कराइबसेको थाहा छ नि साथीभाइ हो। पढेपछि सबैलाई नोकरी दिनु सक्दैन भनेर। तर कमसेकम पोलिटिक्स भनेर चाहिँ यस्तो शक्ति हुन्छ कि यहाँ इन्डस्ट्रियल चिजहरू ल्याएर इम्प्लोइहरू गर्नु दिनु सक्छ नि, त्यो पनि सक्दैन भने चाहिँ यही हो अब। त्यो बाउको आँटको पैसातिर चाहिँ नबोल है साथीभाइ हो, जे पाए त्यही है, थाहा छ हामीलाई, मलाई चाहिँ थाहा छ अब होइन। सरकारले कहाँ सक्छ, सक्दैन नि त्यत्रो त दिनु। यो सरकारी नोकरी भन्ने नै खासै नहुनुपर्ने हो है, यसले त मान्छेलाई छुट्याउँछ नि अन्त। लकडाउन हुँदाखेरि बेकारी मान्छे डुबेन, स्ट्राइक हुँदाखेरि मान्छे डुबेन, सरकारी गर्नेको त पाइहाल्छ अन्त। खासमा चाहिँ हुँदैन हुनुपर्ने हो यो, सबैलाई एक समानको हुन्छ नि यो।
बेकारी मऱ्यो।
तर अब औकात हेरेर पनि हुन्छ नि त फेरि।
मलाई बोक भन्दा रहेछ।
अब मै बोक्छु नि, नसुर्ताउनु नि।
तर कसले अदुवा रोप भनेको अदुवा कसले रोप्नु लगायो?
हँ? हो, अदुवा नरोपी पनि नहुने नि त फेरि। साँच्ची नै दन्तिन नै लेखेको रहेछ हौ यतापट्टिको चाहिँ नाम्लो भनेर। सक्यो आजको काम चाहिँ। आम्मा हतु सोतर बोकाइ भेट्दै गरौँ, हतु नै भयो यार।